हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा तपाईहरुलाई मैले आफ्नो वेबसाइट अथवा ब्लगको लागि हामीले कसरी एडसेन्स एप्रुभल लिन सकिन्छ, विथिन 2 डेज तपाईहरुले आफ्नो वेबसाइट अथवा ब्लगमा एडभर्टिजमेन्ट चलाउन सक्नुहुन्छ। यो भिडियोलाई तपाईले पुरा हेर्नुहोला र यदि अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनमा क्लिक गरेर हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ र साइडमा दिएको बेल आइकनमा क्लिक गरेर हाम्रो लेटेस्ट भिडियोको जानकारीलाई तपाईले तुरुन्त लिन सक्नुहुन्छ। म तपाईहरुलाई सिधा मेरो ब्लगरमा लिएर जान्छु र त्योभन्दा अगाडि म तपाईहरुलाई मेरो एडसेन्स एकाउन्ट देखाउँछु। म एडसेन्स एकाउन्टमा मेरो यहाँनिर म साइट्समा जान्छु र साइट्समा गएपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो वेबसाइट देखाएको छ यहाँनिर, जुन मैले एउटा वेबसाइट तपाईहरुको लागि भनेर मैले देखाउनलाई बनाएको छु, जुन एप्रुभ लिएको छु एडसेन्स एकाउन्टमा। यो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। मैले यो एडसेन्स एकाउन्टमा एप्रुभ लिएको थिएँ, मेरो एप्रुभ भइसकेको छ एडसेन्स एकाउन्ट र एडभर्टिजमेन्ट पनि चलिरहेको छ, तपाईहरुले चेक गर्न सक्नुहुन्छ। मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु। मैले 3वटा आर्टिकलको लिङ्क दिएको छु विशेष गरेर तपाईहरुलाई। त्यो 3टा आर्टिकल तपाईहरुले पढ्नुपर्ने हुन्छ। आज म तपाईहरुलाई एउटा आर्टिकल, मेन आर्टिकलको बारेमा चाहिँ तपाईहरुलाई यसमा बताउँछु कि हामीले एडसेन्स एप्रुभल कसरी लिन सकिन्छ। 100% वर्किङ छ। यदि तपाईले यो फलो गर्नुभयो भने तपाईको एडसेन्स एकाउन्ट 100मा 100% एप्रुभ हुन्छ, कुनै पनि चान्स हुँदैन कि तपाईको एडसेन्स एकाउन्ट डिसएप्रुभ होस्। र मैले भनेको कुराहरूलाई तपाईले पहिला ध्यान दिएर सुन्नुहोस्। तपाईको एडसेन्स एकाउन्ट चाहिँ एटलिस्ट तपाईले अरू कुनै पनि वेबसाइटको लागि त्यस्तो कुनै पनि भाइलेन्स गरेको वेबसाइटहरूमा एड नभएको र new fresh AdSense account use गर्नुपर्ने हुन्छ यसको लागि। र यसको लागि चाहिँ म तपाईहरुलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईहरुको यदि युट्युब च्यानल छ र युट्युब च्यानल पनि त्यसमा लिङ्क छ भने तपाईँ लिङ्क नगर्नुहोस्। तपाईको पछि गएर केही बाइचान्स कुनै प्रब्लम आइहाल्यो भने पनि तपाईहरुलाई समस्या हुनसक्छ। त्यसैले तपाईले एडसेन्स एकाउन्ट वेबसाइटको लागि एउटा छुट्टै क्रिएट गरेर युज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई सिधा लिएर जान्छु। तपाईहरुको चाहिँ मिनिमम तपाईहरुले मेरो स्क्रिनमा देख्नुभएको छ, स्क्रिनमा जुन देख्नुभएको छ एटलिस्ट तपाईहरुको चाहिँ 20 पोस्ट हुनुपर्छ, जुन चाहिँ 200 देखि 800 सम्म आर्टिकल हुनुपर्छ तपाईको, मतलब कोड हुनुपर्छ त्यसमा। तपाईले 100 को नि हुन्छ, हुन चाहिँ नहुने होइन, तर तपाईको सबै पोस्ट 100 को हुनु हुँदैन। कुनै पोस्ट लामो पनि हुनुपर्छ, कुनै पोस्ट अलिकति छोटो हुनुपर्छ। तपाईको टपिक अनुसारको र टपिकले कभर गर्ने र टपिक अनुसार त्यो कुराहरू सबै बुझिने कुराहरू तपाईकोमा स्पष्ट हुनुपर्छ। र तपाईहरुले चाहिँ एटलिस्ट यसमा चाहिँ के छ भन्दा एक दिनमा एउटा आर्टिकल पोस्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले करिबन 2-3 हप्ताको लागि, यो चाहिँ मैले यहाँनिर 5 हप्ताको लागि राखेको छु, 5 विकको लागि, तर तपाईले 3 हप्तासम्म गर्नुभयो भने तपाईको एडसेन्स एकाउन्ट एप्रुभ हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले दिनको एउटा अथवा 3 दिनमा दुईटा त्यस्तो तरिकाले तपाईहरुले एप हालिरहनु पर्ने हुन्छ। तपाईले एकाउन्टलाई एक्टिभ बनाइराख्नुहोस्। त्यसपछि गएर प्रत्येक पोस्टमा एटलिस्ट एउटा इमेज युज गर्नुपर्ने हुन्छ। तपाईले 3टासम्म इमेज युज गर्न सक्नुहुन्छ म्याक्सिमम्, त्योभन्दा बढी युज नगर्नु एप्रुभ हुनुभन्दा अगाडिलाई, र पछि तपाईले जति पनि युज गर्न सक्नुहुन्छ अनलिमिटेड। र तपाईहरुले चाहिँ आफूले जुनसुकै पोस्ट तपाईले क्रिएट गर्नुहुन्छ त्यसलाई फर्स्टमा गुगल प्लसमा सेयर गर्नुहोस्। गुगल प्लस पछि फेसबुक, फेसबुक पछि युट्युब छ भने युट्युब च्यानलको डिस्क्रिप्सनमा तपाईले त्यसलाई दिनुहोस्, अथवा वाट्सएप अथवा अन्य कुनै पनि सोसल साइटहरूमा त्यसलाई सेयर गर्नुहोस् र तपाईहरुले त्यसबाट चाहिँ तपाईले कलेक्ट गर्नुहोस्। प्रत्येक पोस्टमा तपाईको 60 देखि लिएर 50 देखि लिएर 100 वटा भिजिटर तपाईहरुले सोसल नेटवर्किङ साइटहरूबाट तपाईहरुले लिन सक्नुहुन्छ। र तपाईहरुले पेड अथवा कुनै पनि अटो जेनेरेटेड ट्राफिकहरू युज नगर्नुहोस्, यसले गर्दा 100% तपाईँको डिसएप्रुभ हुन्छ यो युज गर्नुभयो भने। र त्यसपछि गएर चाहिँ तपाईहरुले गुगलबाट 10 मैले यहाँ राखेको छु, 10वटा चाहिँ तपाईहरुले गुगल क्रोमबाट अथवा सर्च इन्जिनबाट ल्याउनु पर्छ। यो कसरी आउँछ र मैले तपाईहरुलाई यो कसरी लिने भन्ने कुरा तपाईहरुको डाइरेक्ट गएर तपाईले गुगलमा गएर म तपाईलाई गुगलमा लिएर जान्छु र मेरो नाम म टाइप गर्छु। तपाईको आर्टिकलमा भएको जुन डोमिनको नेम छ, मेरो नाम छ अमित पन्त, म अरू केही नै युज गर्दिनँ, जस्ट नाम युज गर्छु र म सर्च गर्छु। 100% तपाईँको फर्स्ट या सेकेन्ड पेजमा तपाईँको त्यो डोमिनमा भएको नाम तपाईँको आउँछ जस्तोको जस्तै। आएन भने यहाँनिर आएर जस्ता तस्तै तपाईँको .com.np नै टाइप गर्नुहोस्, पुरै किबोर्डै टाइप गर्नुहोस्। त्यसपछि के हुन्छ, मेरो अहिले फर्स्टमा छ, यसमा क्लिक गरेर मैले यसलाई चाहिँ ओपन गर्न सक्छु र तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। र त्यसपछि गएर तपाईँको साथीहरूलाई भन्नुहोस्, कुनै पनि 10-15 जनालाई, अथवा तपाईँले आफैले भिपिएन युज गरेर अन्य मोबाइलहरूबाट तपाईँहरूले युज गर्न सक्नुहुन्छ। तपाईँ अरूको मोबाइलहरूबाट 10वटा ट्राफिक पर डे तपाईँले ल्याउने कोसिस गर्नुहोस् म्याक्सिमम्। नआउँदा पनि केही फरक पर्दैन, एउटा दुईवटा आउँदा पनि केही फरक पर्दैन, तर ल्याउने ट्राई भन्ने चाहिँ गर्नुहोस् तपाईँले, हुन्छ। अनि त्यसपछि गएर तपाईँ चाहिँ टप लेभल डोमेन नेम हुनुपर्छ। तपाईँले .com.np लाई युज गर्न सक्नुहुन्छ, 100% ट्रस्टेड हुन्छ। यो .com भन्दा पनि .com.np एकदम ट्रस्टेड डोमेन नेम हुन्छ, त्यसैले तपाईँले यसलाई पनि युज गर्न सक्नुहुन्छ। अथवा .com.np मैले यहाँनिर धेरै लिस्टहरू दिएको छु, तपाईँले आएर हेर्न सक्नुहुन्छ यस्ता कुराहरूलाई। र यहाँनिर चाहिँ तपाईँको सपोर्टेड ल्याङ्ग्वेजमा हुनुपर्ने हुन्छ। ल्याङ्ग्वेज तपाईँले मेन इम्पोर्टेन्ट भनेको हामीले यदि नेपाली ल्याङ्ग्वेजमा बनाउँछौँ भने तपाईँको 100% एप्रुभ हुँदैन, डिसएप्रुभ हुन्छ एकाउन्ट। त्यसैले नेपाली ल्याङ्ग्वेजलाई तपाईँले युज नगर्नुहोस्।
र तपाईँले नेपाली ल्याङ्ग्वेजमा भएको फोटोहरू युज गर्न सक्नुहुन्छ। तपाईँहरूले फोटोहरूमा मैले मेरो कुरो बुझ्ने कोसिस गर्नुहोस्, तपाईँहरूले फोटोहरू हुन्छ जुन नेपाली ल्याङ्ग्वेजमा लेखिएको छ भने नो प्रब्लम, तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। तर वर्ड हुन्छ जुन हाम्रो टेक्स्ट फाइल हुन्छ, टेक्स्टको कुराहरूमा तपाईँले कुनै पनि नेपाली वर्डलाई युज गर्न सक्नुहुन्छ, तपाईँले हिन्दी युज गर्न सक्नुहुन्छ, इङ्ग्लिस युज गर्न सक्नुहुन्छ र अरू के के भाषाहरू युज गर्न सक्नुहुन्छ। मैले पुरा लिस्ट तपाईँलाई डिस्क्रिप्सनमा दिएको युआरएलबाट गएर पढ्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ एउटा थिम युज गर्नुपर्ने हुन्छ, जुन मैले दिएको थिम छ, मैले रिकमेन्ड गर्छु तपाईँहरूलाई यो थिम युज गर्नुहोस्। र यो थिमको चाहिँ मैले लिङ्क यही वेबसाइटकै जुन मैले आर्टिकलमा दिएको छु, आर्टिकलभित्र गएर तपाईँहरूले यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को कुरो भनेको चाहिँ तपाईँहरूले चाहिँ सेम आइपीबाट दुईवटा एडसेन्स एकाउन्ट क्रिएट नगर्नुहोस्, एउटै नाम भएको दुईवटा अथवा नाम फरक राखेर पनि दुईवटा आइडी क्रिएट नगर्नुहोस्। यदि तपाईँलाई त्यस्तो क्रिएट गर्नुपर्ने अवस्था आयो भने अरूको मोबाइलबाट गर्नुहोस्, अरूको नेटवर्कबाट गर्नुहोस्, त्यसरी तपाईँहरूलाई अर्को फाइदा हुन्छ। र त्यसपछि तपाईँहरूले चाहिँ पेज क्रिएट गर्नुपर्ने हुन्छ। यी पेजहरू मैले जुन जुन भनेको छु, home page, about us, disclaimer, privacy policy र अरू दुईवटा तपाईँहरूको जुन पनि बेसिक हुन्छ तपाईँको अब होम पेजमा भए जस्तै अब कुनै पनि टपिक वाइजको पेजहरू हुन्छ, त्यस्तो पेजहरू मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा मैले क्रिएटै गरेर तपाईँलाई त्यसको चाहिँ टेम्प्लेट दिएको छु, तपाईँ त्यहाँ गएर डाइरेक्ट त्यसलाई अपलोड गरेर आर्टिकल पोस्ट गर्न थाल्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ टोटल भ्यू हुन्छ जुन तपाईँको आर्टिकलमा तपाईँको वेबसाइटमा, त्यो चाहिँ लाइफ टाइम भ्युजमा चाहिँ 2000, 3000, 3000 चाहिँ भिजिटर तपाईँहरूले पुर्याउनुहोस्। त्यसले गर्दा तपाईँलाई एकदम फाइदा हुन्छ, चाँडै नै एप्रुभ हुन्छ, कुनै पनि डिसएप्रुभको चान्स हुँदैन। र कपिराइट कन्टेन्ट तपाईँले युज गर्दै नगर्नुहोस्। तपाईँको 80देखि ओभर पर्सेन्ट कन्टेन्ट तपाईँको आफैले लेखेको हुनुपर्छ, आफ्नै हुनुपर्छ। तपाईँले अटो जेनेरेट गरेको टेक्स्टहरू अथवा तपाईँहरूले कुनै पनि साइटहरूबाट कपी गरेर त्यसलाई त्यो स्नाइपरहरूबाट के त्यो के भन्छ त्यसलाई स्पाइन गरेर त्यो युज नगर्नुहोस्। त्यसले गर्दा 100% डिसएप्रुभ हुन्छ, त्यो पनि एउटा कारण हुन्छ, त्यसलाई तपाईँले युज नगर्नुहोस्। र अरूको वाटरमार्क भएको इमेजहरू तपाईँले युज गर्नु हुँदैन। र सोसल लिङ्कहरू तपाईँले वेबसाइटमा र कन्ट्याक्ट फर्मलाई तपाईँहरूले दिनुपर्ने हुन्छ, जुन मैले दिएको थिममा इनबिल्ड छ, तपाईँहरूले कुनै पनि काम गर्नु पर्दैन त्यसमा, अटोमेटिक तपाईँहरूकोमा साइटमा त्यो अटोमेटिक आउँछ। तपाईँले त्यो थिम युज गर्नु भने थिम मैले दिएको छु, थिम डाउनलोड गर्नु तपाईँहरूले नबिर्सिनुहोस्। र त्यसपछि गएर ब्याकग्राउन्ड तपाईँको जुनसुकै युज गर्न सक्नुहुन्छ। र बेसिक तपाईँ एप्रुभ हुने बेला चाहिँ तपाईँहरूले सुरुमा चाहिँ तपाईँ व्हाइट ब्याकग्राउन्ड युज गर्नुहोस् र टेक्स्टहरूलाई ब्ल्याक लेटरमा लेख्ने गर्नुहोस्, अरू कुनै कलरहरूलाई युज नगर्नुहोस्, रङ्गीचङ्गी नबनाउनुहोस्, सादा होस्, राम्रो होस्, त्यो तपाईँहरूले बेसिक ट्राई गर्नुपर्ने हुन्छ। यति कुरा तपाईँहरूले पुरा गर्नुभयो भने I hope तपाईँहरूको चाहिँ 100% तपाईँहरूको चाहिँ एडसेन्स एकाउन्ट एप्रुभ हुन्छ। तपाईँले अरू कुनै कुराहरू त्यसमा गलत गर्नुभएको छैन भने ह्याकिङ क्र्याकिङ सम्बन्धी होइन, एकदम जेन्युन कन्टेन्ट हुनुपर्छ, तपाईँको एडसेन्स एकाउन्ट एप्रुभ हुन्छ। यदि तपाईँहरूले यी 16वटा जुन मैले अहिले यहाँ भनेको कुराहरू छ, यी 16वटा कुराहरूलाई तपाईँले फलो गर्नुहुन्छ भने एडसेन्स एकाउन्ट 100% एप्रुभ हुन्छ। म अर्को एउटा एकाउन्ट बनाएर तपाईँहरू त्यसमा पनि म एप्रुभ गराउने ट्राई गर्नेछु र म पुरै भिडियो तपाईँहरूलाई सिरिज नै ल्याउनेछु एउटा नयाँ वेबसाइटमा नै। र त्यो वेबसाइटमा म तपाईँहरूलाई सिकाउँदै जानेछु प्रत्येक पार्ट पार्ट कि तपाईँहरूले के के गर्दै जानुपर्ने हुन्छ प्रत्येक दिनमा। र म तपाईँहरूको वेबसाइटलाई गुगलको टप 10 पेजभित्र ऱ्याङ्क कसरी गर्ने भन्ने विषयमा पनि मैले एउटा भिडियो योभन्दा अगाडि बनाइसकेको छु। त्यो भिडियो हेर्न तपाईँहरूले छुटाउनै हुँदैन, त्यो भिडियोलाई हेर्नुहोस् एकचोटि। र तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस्। र मैले 3वटा आर्टिकलको लिङ्क दिएको छु जुन मैले तपाईँहरूलाई देखाउँछु के के छ मेरो मैले तपाईँहरूलाई दिएको लिङ्कहरू। एउटा कुरो भनेको तपाईँले डोमेन नेम फ्रीमा चाहनुहुन्छ, नेपाली हुनुहुन्छ भने तपाईँहरूलाई मैले त्यो लिङ्क दिएको छु, तपाईँहरूको लागि युजफुल हुन्छ, फ्रीमा गर्नुहोस्, खर्च नगर्नुहोस्, तपाईँहरूको लागि पनि त्यो राम्रो हुन्छ। र त्यसपछि गएर दोस्रो कुरा भनेको यहाँनिर मैले आरएफ टुलको एउटा अल्टरनेटिभ दिएको छु, यसको बारेमा तपाईँलाई मैले भिडियो बनाएर बुझाउने छु, तर मैले तपाईँलाई लिङ्क दिएको छु, तपाईँले हेर्ने ट्राई गर्नुहोस्। र अर्ग्यानिक ट्राफिक कहाँबाट ल्याउन सकिन्छ, एडसेन्स एप्रुभ कसरी गर्ने, यी चारवटा कुराहरूको मैले 3-4वटा लिङ्कहरू दिएको छु। त्यो 100% त्यो लिङ्कहरूमा क्लिक गरेर तपाईँले गएर पढ्नुहोस् एकचोटि। तपाईँहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्नेछु। मलाई मेल पनि गर्न सक्नुहुन्छ, मैले मेलिङ एड्रेस अथवा फेसबुकमा तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। Thank you.